नमस्ते, बिआर सुशान्त ब्लगमा तपाईँहरूलाई स्वागत छ।
सेलुङ पार्क,
आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ उल्टो घरको हुनेछ।
सेलुङ पार्क।
एकदम रोचक घर, कसको सबैले मन पराएको घरतिर हामी चाहिँ अहिले लागिरहेछौँ। यहाँदेखि बाटो जाने रहेछ यो ठाउँदेखि। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। अनि हामी चाहिँ उल्टो घर गइरहेछौँ अहिले। हामी चाहिँ अहिले निसेलुङ फन पार्कमा छौँ। दाईहरूले चाहिँ टिकट काट्दै हुनुहुन्छ अहिले। टिकट कसरी अरे?
ल मैले पैसा तिर्दैछु, चारजनाको टिकट लिएको छु।
म नपस्ने भन्ने त्यता।
हार्दिक स्वागत गर्दछौँ।
सो त्यही हो, तपाईँहरू पनि एकपटक भिजिट गर्नु होला यो ठाउँलाई चाहिँ होइन।
मिग्लाजुङ 3 मोरङमा
यो ठ्याक्कै टाढीमा रहेको निसेलुङ फन पार्क।
उल्टो घर रहेको छ। ल सिजनको कतर चाहिँ फ्री छ, बोझ छ, खान आउनु होला सबैजना। हामी चाहिँ छिरिसकियो होइन, जाउँ न, तपाईँ पनि हिँड्नु। क्या अल्छाउनु भएको तपाईँ जस्तो मान्छे, भर्खरको युवा, हामी पो बुढो भयो त होइन।
वाउ। अँ, त्यही त।
नवीन सर यता हेरौँ न, होइन बुढो भइयो नि, जुङ्गा फुलिसक्यो यार।
एकदम एकदम हाम्रो एकदम एकदम हाम्रो बिहे भएर के भइसक्यो।
यहाँ खालि भ्यू टावर दाइ, भ्यू टावरको पनि पैसा काटिसक्यो अघि नै। ल हामी भ्यू टावर पहिला चढ्ने अगाडि।
ल त्यसै गरी उल्टो
भ्यू टावरमा चढिरहेको छु है, यस्तो दामी छ। पिङ पनि रहेछ यहाँ। यता बस्ने चौतारो बच्चाहरूको लागि त्यहाँ तल। पेन्टिङ चाहिँ खतरा गरे रहेछ क्या। एउटा एक तला छिरिसक्यो म, दुई तला भयो, दुई तला छिरियो। अनि यहाँदेखि चाहिँ म देखाउने छु उल्टो घर। उल्टो घर हेर्न सक्नुहुन्छ यहाँ, एकदम सबैले रुचाएको। यतातिर बस्ने ठाउँहरू, मूर्तिहरू बनाएको रहेछ, फुलहरू, यस्तो दामी छ ल। है हाम्रो साथी चाहिँ पिङ खेलिराख्नु भएको छ यार, दामी छ। म योदेखि मासतिर चढ्नु कि नचढ्नु यार? अहिले ठ्याक्क भन्दाखेरि 3 तला चढिसकेँ। पेन्टिङ हेर्न सक्नुहुन्छ माथि, पेन्टिङ उल्टो घर, अहिलेको चलेको उल्टो घर भनौँ न। म आइपुगेको छु, एकदम रमाइलो फिल भइरहेछ। जस्तै यो उल्टो घर चाहिँ तल छ, यहाँ तल। उल्टो घरको भित्र पनि म छिरेर तपाईँहरूलाई अवश्य पनि देखाउने नै छु। अहिले म चाहिँ मिग्लाजुङ गाउँपालिकाको यहाँ हेर्न सक्नुहुन्छ उल्टो घर, गाडी पनि उल्टै छ। यहाँ दाइ चाहिँ पिङ खेल्दै हुनुहुन्छ, यस्तो दामी छ ल। तपाईँहरू पनि अवश्य आइदिनु होला, को को आउनु भएको छैन। म चाहिँ उल्टो घर प्रवेश भएँ होइन, हेर्न सक्नुहुन्छ यो पनि उल्टै छ, यो पनि उल्टै छ, सबै माथि हेर्न सक्नुहुन्छ उल्टै छ। नवीनजी कस्तो लाग्यो? सबै उल्टै उल्टो छ त?
त्यही त, टिभी सिभी पनि उल्टो छ बा,
त्यस्तै टिभी सिभी पनि उल्टै छ, सबै रुम पनि उल्टो छ।
रुम पनि उल्टो रहेछ बा,
बाफ्रे क्या रोचक छ यार जिन्दगी होइन। त्यस्तो हामी चाहिँ उल्टो घरभित्र छिरेर अहिले पुरै सबै चारै कुना हेरिसकियो, सबै उल्टै छ।
लजिङ फिटिङ उल्टो, लजिङ फिटिङ उल्टो है।
तर हाम्रो सबै उल्टो छ, हिँडाइ चाहिँ सुल्टो छ क्या। उल्टो हिँड्नु सकिएन नि, माथि टेकेर हिँड्न सकिएन नि, त्यही भएको कारणले चाहिँ हामी सुल्टै हिँडिरहेको छौँ। यहाँ यस्तो हेर्न सक्नुहुन्छ, बेड पनि उल्टै छ, सबै उल्टै छ, टिभी पनि उल्टै छ। ल सबै उल्टै छ, यति नै रहेछ। फ्रिज पनि उल्टै हो, उल्टै रहेछ सबै उल्टो घर। कस्तो छ भनेर म चाहिँ पहिलोचोटि मात्र पुगिरहेको छु। यहाँदेखि चाहिँ म अब निस्किँदैछु। बाहिरको चाहिँ दृश्यहरू त्यहाँ फोटो खिचाइ भइरहेछ।
ए होइन, काटेर गरौँ, काटेर गरौँ।
काट्नु भएको छैन त यहाँ।
छैन, काटेको छैन, एकछिन।
हावा।
ल सबै उल्टो घर यस्तो छ, सबै गरी यस्तो भएको कारणले सबै भित्र पनि उल्टै छ क्या। सन्जित कहाँ जानु भयो? यो तलतिर चाहिँ यस्तो भर्खर, यता चाहिँ भर्खर बनाउँदै गरेको रहेछ, यता चाहिँ बनाइसकेको छ। हाम्रो दाइ चाहिँ तल हुनुहुन्छ।
यहाँ एउटा निकाल्ने, एउटा गाउँ कि छोड्ने गाउँको छोड्ने भन्देऊ सितिकेमा उता छेउतिर।
भ्यू टावरमा म अघि चढिसकेँ सुरुमै। यहाँको मेन कुरा चाहिँ विशेषता चाहिँ होइन, मेन विशेषता चाहिँ उल्टो घरै रहेछ। अनि आकर्षकहरू यस्तो बनाउनु भएको छ यतिको होइन, हेर्न सक्नुहुन्छ। म तलतिर झर्दैछु। यस्तो बोट बिरुवाहरू रोप्नु भएको छ यस्तो। यो चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ। म खेल्नु गएको ल एकचोटि। यो चाहिँ यस्तो चिप्लेटी खेल्नेहरू छ। हौ म खेल्ने अब एकचोटि। ल आमामा क्या दामी छ यार, बच्चाहरूको लागि चाहिँ सोलिडो। तर म चाहिँ अल्झे। यहाँभित्रदेखि छिरियो क्या, यहाँभित्र कस्तो रमाइलो छ। यहाँदेखि पनि झर्नु थियो तर चढ्ने ठाउँै छैन। यहाँ चाहिँ माथिदेखि नै चढ्नु पर्ने रहेछ। ल ल गाह्रो छ, ल राम्रो छ। एकचोटि हेरेर जानु होला, पुगेर जानु होला।
ऊ अस्ति भित्र छ, नहेर्नु, नहेरेको।
अह केमा ए अनि हामी चाहिँ अब यहाँदेखि घरतर्फ लाग्नेछौँ।
भित्र छ जस्तो लाग्छ।
आजको भिडियो चाहिँ यहीसम्मको मात्र रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। बाई।